हेलो साथीहरू नमस्ते है। हामीले चाहिँ हिजो यहाँ गाडी बनाउनु जाँदाखेरि चाहिँ गएको थियौँ, पानी अलिक घट्ने के, यहाँ चाहिँ घट्दैन, यहाँ घट्छ भनेपछि अहिले पनि घटिरहेको छ पानी घट्न चाहिँ है। तर हिजो भाइले धेरै चलाएन भन्छ, मैले नि हिजो गाडी चलाउँदै चलाएन है, त्यही भएर धेरै नखा होला, नत्र 1 लिटर जति खाइदिन्थ्यो। आज चाहिँ अलिकति कमै खाएछ, 1 लिटर जति खाएन। अब यो एउटा बिर्को फेर्नुपर्छ भन्ने छ है, यही बिर्कै फेर्नु पर्ला जस्तो लाग्यो, किनकि पानी घट्यो नि त होइन, नघटे भए विचार गर्थेँ। अब भाइले तेलसेल हालेको छैन ले, गाडी तताएर जानु पऱ्यो है। तपाईँहरूको पनि यो समस्या आउनसक्छ है, त्यही भएर यो गाडी हिट हुन्छ क्या, पानी धेरै खायो भने हिट हुन्छ। यहाँनिर बत्ती बल्छ होइन, यहाँ त बत्ती त बलेको छैन, अब बल्न सक्छ, यसो याद गर्नु। अब हामी खै जग्गा हेर्नु जाने पनि कुरा गरिरहेको थियौँ भेनाजुले, हेर्नु गयो भने जाऊँ भनेर प्लान पनि गरेको। यहाँनिर यो बत्ती बल्छ नि, हो यस्तै बत्ती बल्छ कि, एउटा रातो चाहिँ बलिरहेको छ है। यो चाहिँ ब्रेकको बत्ती हो होइन, यहाँ धेरै किसिमको बत्तीहरू हुन्छ होइन नि है। यो पहेँलो भनेको एउटा कस्तो चुच्चो चुच्चो मुख जस्तो देखेको भनेको केही न केही बिग्रिएछ भनेर है। माथि भनेको सबभन्दा माथि पानीको है, तल ब्याट्री छ अनि स्ट्रिङको रहेछ अनि लक है, यो लक लगाएको छ भनेर के चाबीको चाहिँ ल यस्तो आउँछ है। त्यो आउँदैन उयो एउटा पानी जस्तो, पानी जस्तो पनि होइन खै कस्तो आउँछ उयो छ नि पहेँलो हेलिकप्टर जस्तो हो, यो बल्छ है, के भयो भने बिग्रियो भने चाहिँ। ल अब हामी एकछिन तताउँ, गाडी साडी तताएर अनि जानु पर्ला कामतिर है त। ल साथीहरू, हामी चाहिँ भेनाजुले जग्गा नलिने होस् त्यो टाढा रहेछ भन्यो होइन, ल ठिकै छ नि त, नलिए नलियोस् भन्ने भएको थियो। तर बिचरा त्यो मान्छेको चाहिँ बेल्जियम जानुपर्ने रहेछ, अनि सबै कागजपत्रहरू रेडी भएर बसिरहेको। अब त्यही त हो नि पैसा, अब उहाँ पनि बाहिरै बसेर आएको रहेछ बिचरा, 10 वर्ष जति मलेसिया कता कता बसेर आउनुभएको रहेछ, त्यही कमाएको पैसाले जग्गा लिनुभएको रहेछ होइन। त्यसपछि चाहिँ अब अहिले अलिकति त्यस्तो गाह्रो त छैन, तर अलिक किनबेच चाहिँ भएको छ होइन। अनि उहाँले चाहिँ अब ओहो एउटा मान्छेलाई पनि फोन गरेर बोलाउनु पऱ्यो यार, म त अहिले पो याद आयो ल भिडियो बनाउँदा बनाउँदा, त्यहाँ एउटा मान्छेलाई बोलाउनु पऱ्यो, त्यो मान्छेलाई पनि देखाउनु पऱ्यो। अनि भेनाजुलाई मैले के भनेको भने त्यो जग्गा हेर्नु अनि त्यो मान्छेलाई चाहिँ अब 30 लाख जति दिनु भनेको, 30 लाख चाहिँ सक्दैन बाबु, 20 लाखसम्म भए चाहिँ म हेर्न आउँछु भने, ल ठिकै छ त्यसो भए आऊ भनेर मैले बोलाएको थिएँ भेनाजुलाई। अनि एउटा ब्रदरलाई पनि फोन गर्नुपर्ने छ साँच्चै, उहाँलाई पनि फोन गरेर बोलाएर जग्गा देखाइदिनु पऱ्यो कि, किनकि अब सक्दो बेच्ने हो कि प्रयास गर्ने हो उहाँले होइन। एकदम समस्या भएर उहाँ फेरि मेरै सब्सक्राइबर हुनुहुन्छ है, उहाँ मलेसियादेखि नै हेर्नुहुन्थ्यो, अहिले 2 महिनाको छुट्टीमा आउनु भएको रहेछ। फेरि उहाँको अब भनौँ न ट्याक्सी नै लिन्छु भनेर लिनु खोजेको रहेछ, फेरि चित्त बुझेन छ, विदेशै फर्किन्छु भनेर फेरि फर्किन आँटेछ होइन। अनि ठिकै छ, अब यहीँ बस्नु भनेको मानेन, दुईवटा गाडी किन्नु बरु 45 लाखमा बेचेर, किनकि 3500 त उसले नै दिन्छ होइन, इबीले दिन्छ। त्यसपछि अल्टो चाहिँ आफूले चलाउनुहोस् भनेको, ए दाइ छोडिदिनु यस्तो अब देशमा के बस्नु भन्छ है। अब कसैलाई चाहिँ त्यस्तो हुँदो रहेछ, मलाई चाहिँ त्यस्तो फिल हुँदैन। मलाई चाहिँ के भन्छ जाउँ नै जस्तो, यहीँ बसौँ जस्तो लाग्छ कि, कहीँ जाउँ जस्तो लाग्दैन होइन। आफ्नो आफ्नो विचार हो है, तपाईँहरूलाई राम्रो विदेशमा लाग्छ भने विदेशै बस्दा पनि हुन्छ। अब अहिले राम्रो छैन नि त होइन, स्थिर छैन, राम्रो छैन, कुनै जबहरूको ग्यारेन्टी छैन यहाँ होइन। हुन त अब गाडी लाइनमा त ठिकै छ है, ब्याट्रीको गाडी किन्दा पनि ठिकै हो, अलिकति वार सारले गरेर मात्र अलि समस्या परेको है, नत्र त्यस्तो भागिहाल्नु पर्ने चाहिँ छैन है ट्याक्सी लाइनमा चाहिँ। अरूमा म भन्न सक्दिनँ, ट्याक्सी लाइनमा ठिकै छ। ल हामी चाहिँ जग्गा हेर्ने प्रोग्राम भयो है, 8 बज्यो, जग्गा सग्गा हेर्छु। अनि ब्रदरको अब आधी भए पनि दिने विचार गऱ्यो भेनाजुले होइन, अनि दिएर उहाँको पासै गरेर लिने हो कि, फेरि पासै गरेर लिने। अब बिकेन भने अप्सनमा राखेको हामीले होइन, यो उहाँलाई चाहिँ समस्यै परेछ बिचरा। अब के भन्नु त, अब जतिसुकै होस् दाइ, बरु मलाई मेरो के अरे त्यो विदेश जाने पैसा मात्र हालिदिए पनि हुन्छ, बेच्नु पर्दैन भन्ने पनि छ क्या, बरु नबेच्दै पनि हुन्छ, तपाईँले चाहिँ मेरो यसो मिलाइदिनु न भन्यो, ल अन्त ल मिलाइदिउँ भनेर कोसिस गरे हो है। हेरौँ अब हुन्छ हुँदैन। ल पेट्रोल हाल्नु पनि भाइले हिजो हालेको छ, अनि कति के छ होइन हिसाब मिलाउनु पर्छ नि त, त्यही भएर है त। ल ल साथीहरू, हामी चाहिँ यहाँ जग्गा हेरेर आयौँ है। अब आफूलाई मनपर्छ, दामी लाग्छ, खतरा लाग्छ, आफूलाई मन परेर हुँदैन, के गर्नु है। आफूलाई राम्रो लागे पनि अब किन्ने मान्छेलाई राम्रो लाग्दैन, त्यही त हो नि। अब हुन त अब 2 घन्टा भयो हाम्रो लस्ट होइन, 2 घन्टा लस्ट भए पनि एउटा ब्रदर छ नि त त्यहीँ हाम्रो नल्लुकै ब्रदर, उहाँलाई पनि देखाएँ। भेनाजुहरूले त हेर्ने बित्तिकै ए राम्रो लागेन यो हुँदैन भनिहाल्यो सिधै है। अब हाम्रो त्यहाँ एउटा भाइ भनौँ कि दाइ भनौँ उहाँ हुनुहुन्छ, उहाँलाई चाहिँ मैले चाहिँ अब देखाइदिनु भनेको छ। ल ल म देखाइदिउँला, के कुरा गर्छ म भन्छु भनेको छ। यस्तै हो, कहिलेकाहीँ अब घाटा नाफा भने आफ्नै ठाउँमा छ होइन। अब टाइम लस पनि भयो, अब पेट्रोल खर्च पनि भयो, यस्तै हुन्छ क्या मलाई। त्यही भएर जग्गा काममा हिँड्ने मलाई अल्छी लाग्छ। अनि अब केही भयो भने भइहाल्यो, भएन भने अब के होइन। अब पेट्रोल लिन आऊ भनेको थियो, 1000को लिन जानुपर्ने है। कुपन यहाँ मलाई दिएछ। अनि साथीभाइहरूलाई 3000को पनि पऱ्यो अरे भन्छ, मलाई चाहिँ 1000को परेको थियो। आज आइतबार बिदा हो कि के हो के हो, खै आजभोलि आइतबार अफिस बन्द गरेर फेरि गाह्रो छ भने। ल साथीहरू अब कामतिर लाग्छौँ 10 बजी ठ्याक्कै है। अब हुन त काममै हिँड्ने हो, अब सक्सेस भएन, भिनाजुहरूले त मनै पराएन। अब कसैले मन पराउँछ कि हेरौँ न होइन, मन परायो भने ठिकै छ। किन भन्दाखेरि त्यो जग्गा चाहिँ अब बैना मात्र भयो भने राख्छु भनेको छ नि त, त्यो के बैना रे, त्यो के भन्छ अरे, धितो भयो भने राख्छु भनेको छ। त्यही भएर चाहिँ मलाई चाहिँ अलिकति हिँड्न मन लाग्यो फेरि धितो राख्ने भएको भएर चाहिँ। अब किनकि भोलि बेच्नै पर्छ भन्ने छैन नि त, कसैले आधी मूल्य दियो भने पनि उसले राख्छ नि त होइन। त्यही सोचले चाहिँ हिँडिरहेको छु, हेरौँ अब के हुन्छ। ल साथीहरू हामी अहिले बिएनबी हस्पिटल आइपुग्यो है। अनि भर्खर एक टिप हान्यो, 11 बज्न आँट्यो। अनि भाइलाई चाहिँ मैले भनेको थिएँ फ्राइडे अनि शनिबार अनि आइतबार चाहिँ नबस न छुट्टीमा भनेको थिएँ। अलि भाइ फेरि शुक्रबारै बस्ने के प्रायः है, धेरै जस्तो मान्छे शुक्रबार शनिबारतिर चाहिँ अलिक छुट्टी बस्न मन पराउँछ। म पनि शनिबारै बस्छु, तर अहिले यो बोनस खाने चक्करमा चाहिँ नबसौँ भनेको होइन। किनकि हेर्नु नि यहाँ यो देख्नुभयो कि भएन, 42 टिप गऱ्यो भने चाहिँ लगभग लगभग 2300 आउँछ कि। अब म एक्लैले त भ्याउँदैन, किनकि दिनको 16 टिप हान्नु पर्ला होइन। 15 त यहाँ 4500, 15 भनेपछि 14 हाने नै हुने रहेछ। पहिला पहिला भए भ्याउँथेँ मैले, सक्थेँ होइन। अहिले चाहिँ अलिकति यो भिडियो सिडियो बनाउने, युट्युबमा हाल्नुपर्ने, टिकटकको लागि भनेर टाइम दिँदाखेरि मलाई अलिक गाह्रै गाह्रै छ है। त्यही भएर सकेसम्म भाइसँग मिलेर गऱ्यो भए सक्थ्यो, डे नाइट गऱ्यो भए दुईजनाले है। 2300 भने पनि धेरै हो कि, धेरै हेल्प हुन्छ नि होइन 2300ले पनि। कहाँ हो यो महाबौद्ध टेम्पल भनेको छ त आमै। अनि खै अब 2300 जति खानु पायो भने कति आनन्द हुन्थ्यो भनेको, भाइले कामै गर्दैन, अब आफूले पनि त्यति खटेर गरिँदैन पहिला जस्तो है। 5000 त्यस्तै कमायो भने घर गइहालिन्छ। अब फेरि भाइले लान्छ कि भन्ने जस्तो पनि लाग्छ क्या है। त्यही भएर भाइले लग्यो भने चाहिँ हुन्छ भने जस्तो लाग्छ, लाँदैन है। ल साथीहरू एकछिनमा भेटौँ। अनि एउटा कुपन पनि छ साँच्चै, 1000को कुपन लिन आउनु भनेर यहाँ भनिरहेछ। इनड्राइभको अफिस जानुपर्ने 1000को कुपन खानलाई। खै अब कहिले जाने जाने, 17 तारिकदेखि 24 तारिक भने जस्तो लागेको छ है। कुपन लिन आउनु आउनु भनेर भनिरहेछ। कतापट्टि पऱ्यो? ओहो यार, उतापट्टि पो परेछ त, यतातिर पो पऱ्यो यार। लोकेसन पनि है यहाँ हेर्नु न, गर्दा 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 सुन्दर टोल रे, सुन्दर टोल कता हो कता। ल हामी गयौँ है त साथीहरू। यहाँ सुन्दर टोल भनेपछि कतापट्टि पऱ्यो, ग्वार्कोतिर पऱ्यो क्या। ल अब जाँदैछु लोकेसनतिर, यसो गएर तपाईँहरूलाई फेरि यहाँ भनौँला है त। अहिले एकछिनमा फेरि केही कुराहरू यहीँ नजिक नजिकै रहेछ, 1 किलोमिटर है, टिप आयो। ल साथीहरू 11:30 भयो है। अलिकति काम ढिलो भइयो आज, 10 10:30तिर आइयो है। बस्दा बस्दा आधी घन्टा बस्नु पऱ्यो। कहिलेकाहीँ चाहिँ त्यस्तो पनि हुन्छ क्या। अब निस्किनु त बिहानै निस्केको, यता अब जग्गा अलिकति बिग्लाई जस्तो फिल भयो क्या मलाई अलिकति। त्यहाँ अब गइसकेपछि त्यही त हो नि, सस्तो भए पनि कसैको कसो मान्छेले मन पराउँदैन। तर अब त्यो जग्गा किन्छ होला, किनकि मैले एक दुईजना दाजुहरूलाई भन्दैछु, त्यहाँ हिँड्दैछ दाजुहरू है। 10 लाखमा पनि अब दिन सकिन्छ होला जस्तो छ आनाको, किनकि भाइलाई अलि आपत्तै परेको रहेछ। त्यही भएर यहाँ कमेन्टहरू देखेँ मैले, 10 लाखमा पाइ हाल्छु भन्ने कुराहरू गरेको रहेछ। अनि मैले ब्रदरलाई सोधेको, हुन्छ नि त नभए एकचोटि देखाउनु नि त के हुँदो रहेछ हेरौँ भनेको उहाँले है। मैले चाहिँ कमेन्ट देखेर चाहिँ 10 लाखमा चाहिँ लिने मान्छेहरू आइरहेछ भन्दाखेरि हुन्छ जस्तो कुरा गर्नुभएको छ। अब कोही आउँदै हुनुहुन्छ भने आउनु न, यहाँ हाम्रो साथीभाइहरू हुनुहुन्छ माथि। नभए कि शनिबार जाउँला सबैजना है एकैचोटि ग्रुपमा। अब दिनदिनै त जान मिल्दैन म पनि देखाउनुलाई होइन। यसो शनिबार मिलाएर चट्ट टाइमिङ मिलाएर ग्रुपमै जाऊँ है त साथीहरू, यदि आयो भने है। अब यहाँ कमेन्टमा मैले नम्बर त छोड्दैछु, त्यो नम्बरमा कल गरेर आउनु न। अब ब्रदरलाई पनि मैले भनिसकेँ, तपाईँको जग्गा अलिकति सस्तोमा पायो भने चाहिँ मान्छेले उठाउँछ होला है, अलिक सस्तोमै दिनु भनेको। ल ल घाटै खाएर भए पनि दिइदिन्छु नि त म, अब मलाई जसरी पनि जानै छ भन्छ है।
खास चाहिँ अब नगएको राम्रो होला है विदेश, मलाई चाहिँ त्यस्तो लाग्छ। 20-30 लाख भयो भने बिना ऋणमै होइन काम गर्नु पायो नि त होइन। 30 लाखमा एबी गाडी किने पनि भयो। अब कति रे यो हाम्रो गाडीहरूको अब लोन नलिकन, टेन्सनै नलिकन 16 गाडीहरूले पनि भयो होइन। 30 लाखमा त आइहाल्छ। ए 30 लाख पनि पर्दैन नि, 27 50 27 अलिकति घटाएको छ अरे है साथीहरू, रेट अलिक घटाएको छ अरे। अब 16 गाडी मैले 28.50मा, त्यो त मैले त लोनमा दिएको है फेरि साँच्चै। अब यस्तो क्यासमा आयो भने अहिले चाहिँ अब 27सम्म पनि पाउँछ अरे भनेर सुनेको छु मैले है। अब पाएको चाहिँ छैन, एउटा दाइले चाहिँ 27.50सम्म चाहिँ बेच्छु भनेर भनिरहेको छ है, त्यही भएर ल साथीहरू। ल साथीहरू, तपाईँहरूलाई अब गाडी किन्दै आउनुहुन्छ भने अब एउटा सानो खुसी पनि बाँडौँ है, किनकि हिजो अस्ति भन्दा चाहिँ अलिकति प्राइस घटाएछ अरे है, 50,000 1 लाख घटाएछ अरे भन्छ होइन बजार मूल्य। अब यो ऋणमा लिनेलाई पनि घट्यो होला सायद, किन भन्दाखेरि यता 1 लाख घट्ने बित्तिकै तपाईँहरूलाई पनि घट्छ नि त होइन। अब 27 सम्म आउँछ भनेको छ है 16को क्यासमा है। फेरि तपाईँहरूले यो लोनमा भन्न थाल्नु होला होइन। क्यासमा चाहिँ अनि 19को गाडीहरू पनि अहिले क्यासमा होइन लोनमा 32सम्म झऱ्यो अरे भन्छ है। के कस्तो छ यसो विचार गर्नु न, अब तपाईँहरूलाई मन छ भने लिँदा हुन्छ होला है अहिले, किनकि अझै घट्छ पनि होला अब है। त्यो त म ग्यारेन्टी लिन सक्दिनँ त्यो कुराहरूमा चाहिँ, किन भन्दाखेरि अब यो हर्मुज बन्दरगाह खुल्यो भन्यो भने तेलको भाउ घट्यो रे भन्यो भने फेरि गाडीको मूल्य बढ्ने होला होइन। हर्मुज बन्द छ तेलको मूल्य बढ्यो भन्यो भने फेरि तेलको के अरे गाडीको मूल्य घट्ने होला है, त्यस्तै होला। जस बजारमा गाडीको मूल्य घटाएछ भन्ने सुनेको छ है मैले, 1देखि 50,000, 50,000देखि 1 लाख घट्यो भनेर। अहिले हाम्रो एउटा ब्रदरले पनि लिने भनेको थियो कि अस्ति, उहाँले चाहिँ इभी लिने कुरा गरेको थियो है, 47 लाखमा लिने रे। मैले चाहिँ फेरि उहाँलाई फोन गरेर अब आफ्नो इच्छा है फेरि यो इभी लिऊ अल्टो लिऊ भन्ने म भन्दिनँ, किनकि तपाईँहरूलाई कसैलाई अल्टो मन पर्ला, कसैलाई इभी मन पर्ला होइन। इभीको पनि छ प्रब्लमहरू छ, समस्याहरू छ होइन। अब यसको पनि समस्या छ, अल्टो पनि होइन, सबैको आफ्नो समस्याहरू छ। अब त्यो समस्या छ भन्दैमा नलिनु पनि होइन फेरि होइन, त्यसलाई अब कसरी समाधान गर्ने होइन, व्यवस्थापन त गर्नु पऱ्यो। जे होस् अब आफ्नो खुसीले लिनु न है। इभीको चाहिँ घटाएको छैन होला सायद है, झन् 42 लाखको गाडी सुरुमा आउँदा 42 थियो, अहिले 47 पुग्यो भने चाहिँ 5 लाख बढेछ। नम्बर प्लेटले गर्दा पनि बढ्यो होला है साथीहरू, किनकि पहिला नम्बर प्लेटको त्यतिखेर 42 हुँदाखेरि 7 लाख थियो क्यारे है, 7 लाख थियो। अहिले 8 9 10 11 12 12 15 भन्दो रहेछ नम्बर प्लेटको। मैले अब लिएको छैन, सुने अनुसार बजारको हल्ली चल्ली होइन 12देखि 15 भन्छ रहेछ। भनेपछि यहीँ नम्बर प्लेटमै 7-8 लाख बढिसक्यो होइन त। त्यत्रो बढ्दाखेरि अब गाडीको मूल्य त त्यत्तिकै बढ्ने भइहाल्यो, के गर्ने होला यस्तो छ। अब नयाँ सरकारहरूले केही गर्देला भन्ने आशा छ होइन। अब घट्यो भन्ने सुनेको छ, अब हो कि होइन, अब हो है। बिहान भेनाजुलाई मैले सोद्धाखेरि उहाँ व्यापारी नै हुनुहुन्छ, उहाँ व्यापारीले नै भनेको थियो 50देखि 1 लाखसम्म घटेको छ अहिले गाडीको मूल्य भन्छ। ल अब लिँदा पनि हुन्छ होला सायद होइन, अब अझै घट्छ कि के थाहा त्यो त होइन। अब हामी जस्तो मान्छेले बेच्दैन होला, किनकि हामी त आफै चलाएर कमाएर भन्ने विचारले लिएको हो नि त होइन। बेच्ने भनेको जुन ड्राइभरहरूले धोका दिन्छ नि त्यस्तो मान्छेले जस्तो लाग्यो है, किनकि उहाँहरूको चाहिँ गाडी नचलाइदिने, नचलाइदिएपछि कमाइ नै नहुने, कमाइ नभएपछि गाह्रो हुने कि। खाना त छ होला नि है, 12 बज्यो। ल अहिले फेरि कुरा गरौँ है त साथीहरू। ल साथीहरू दुइटा चाबी बनाउनु है, मैले चाबी यहीँ बिर्सेर छोडेर गएछु है। यहाँ त सब लक लगाइसकेको थियो है, धन्न मसँग एक्स्ट्रा चाबी छ, यो ढोका मात्र खोल्ने हो भने एउटा चाबी छ, त्यसले गरेर बाल बाल बच्यो है, नत्र त दिमाग खराब हुने ढोका खोल्ने, फेरि यो खोल्नलाई चाहिँ टेन्सन हुन्छ क्या, एकदम गाह्रो हुन्छ। त्यही भएर यो एकदम दुइटा चाबी बनाएर राख्नुहोस् है, सजिलो हुन्छ। ल अब कामतिर लाग्छ, खाना खायो। तपाईँहरूले नि एक्स्ट्रा एउटा चाबी चाहिँ बनाएर राखिरहनु है, ढोका मात्र खोल्ने भए पनि के, किनकि स्टार यसले त स्टार त हुँदैन, त्यही पनि ढोका त खोल्दैन अहिले होइन, त्यही भएर। ल हाम्रो यो टेकुमा पनि पुल बनाउन आँटेछ है, खतरै पुल, बा बा बा। ल एउटा पुलको आवश्यक थियो, राम्रो बनाउनु लागेको छ। ल नेपालमा जस प्रगति हुन आँटेछ। यहाँनिर एउटा यसो खिचिदिनु मन लाग्यो, यत्रो यत्रो डोजर ल्याएर, डोजर त के भन्छ यसलाई। ल साथीहरू यसरी 1000 रुपियाँको तेल परेको थियो मलाई, कलेक्ट your free Fuel voucher worth network Nepali यो के NPR चाहिँ 1000 भनेको छ है। ए यो कहिलेसम्म लिन जानुपर्छ हेर्नु है यहाँ, 2026 होइन त, मे 1 सम्म भनेर चाहिँ आज कति 18 तारिक हो के अरे है। अब गएर त्यहाँ लिन जानु पर्ला जस्तो है, यो कुपन टोलमा छ। ल तपाईँहरूलाई कति कति पऱ्यो? एउटा साथीलाई त, हाम्रो ब्रदरलाई त कति 3000को पऱ्यो भनेको थियो है। उहाँलाई चाहिँ मेरो कमेन्ट गरिरहेको थिएँ, मलाई चाहिँ 1000 परेछ। ल साथीहरू कमेन्ट गर्नु ल है, 10 बजेदेखि 6 बजीभित्र लिन जानु भनेको छ है। 1000 परेछ। अब जान्छु म 1-2 दिनमा। अहिले टिप परेन, अहिले जान्छु भनेको खै टिपै परेन कुपन टोलमा, नभए त्यहाँ टक्क गएर तेलको पैसा लिनुहुन्थ्यो 1000 रुपियाँ है। के गर्नु त अब। ल साथीहरू तपाईँहरूलाई बधाई छ है। अब नयाँ नयाँ आउने साथीहरूलाई, हामी त यहाँ अब महँगोमा परिहाल्यो गाडी किन्दा होइन। मार्केट प्राइस बुझेको अहिले लास्टै जे होस् अब देला नदेला आफ्नो ठाउँमा छ होइन। गाडीहरू चाहिँ लगभग लगभग 1.5 लाख, 1 लाख, 2 लाखसम्म सस्तो दिन थालिसकेको रहेछ है। अब हामी जस्तोले त नबेच्ला, किनकि हामी त आफै काम गरेर आफै कमाउने भनेर आएको मान्छेहरू भयो होइन। हामी जस्तो चाहिँ अड्किन्छ होला, किनकि हामी त पछिसम्म लङ टाइमसम्म बस्छु भनेर आएको हो नि त होइन। कस्तो मान्छेले बेच्दैछ भन्दाखेरि चाहिँ जस्तै अहिले पेट्रोलको भाउ महँगो छ, अनि त्यसपछि ड्राइभरहरू कतिजना चाहिँ नचलाइदिने कि है। त्यस्तो मेरो पनि नाइटवाला भाइले त्यस्तै गरिरहेछ नि त, कहिले आउने कहिले नआउने गरिरहेछ हो। त्यसरी नै अब नआइदिने है धेरैजनाको, अनि कहिले आउने कहिले नआउने गर्दाखेरि चाहिँ किस्तै हाल्नु नसक्ने भएर छटपटाइसक्यो कतिजना मान्छेहरू होइन। आफैले गर्नुहोस् है साथीहरू, आफै गऱ्यो भने गुड छ, राम्रो छ होइन। अब ड्राइभरलाई दिन्छु भने पनि त्यही त हो नि होइन। अब आफै आएर गर्छु भन्दा चाहिँ अहिले लिँदा हुन्छ होला है, किनकि अब घट्छ कि घट्दैन त्यो चाहिँ म ग्यारेन्टी दिन सक्दिनँ, अझै घट्न पनि सक्ला, किनकि पेट्रोलको भाउ अझै बढ्यो भने त घट्न पनि सक्ला। तर आफैले गरेर खर्छु भन्यो भने चाहिँ अझ पनि सक्छ है किस्ता हाल्नलाई 50,000, त्यस्तो गाह्रो छैन। ल साथीहरू तपाईँहरूले लिनु चाहनुहुन्छ भने लिनुहोस् है। अब मैले लिनै पर्छ भन्ने छैन। इभी चाहिँ मलाई थाहा भएन पेट्रोलको चाहिँ, जे होस् अहिलेलाई चाहिँ ठिकै रहेछ, राम्रै छ है। किन भन्दाखेरि प्राइसको है, प्राइस भने तेल हालेर गर्नै नसक्ने चाहिँ हुँदैन है, किनकि अहिले हामीले गर्दाखेरि पनि मैले पनि त्यस्तो धेरै कमाएको छैन, 4-5 हजार कमाउनु बित्तिकै घर जान्छ अनि भाइले चलाएर ल्याएर दिन्छ होइन। गाह्रो छैन, जे होस् सकिन्छ, तर पहिला जस्तो धेरै बच्दैन भन्ने मात्र हो है। ल तपाईँहरूले लिनु चाहनुहुन्छ भने लिनु होला, त्यही भन्न चाहन्छु। अनि अब तेलको भाउ घट्छ बढ्छ त्यो चाहिँ थाहा नभएको कुरा है, गाडीको पनि थाहा भएन है। गाडीको घट्न चाहिँ धेरै घटिसक्यो, अझै घट्नु पनि सक्ला नघट्नु पनि सक्ला, त्यो आफ्नो ठाउँमा छ। तर 1 देखि 2 लाखसम्म घटेको छ अहिले, राम्रै हो है। लिएर काम गर्दाखेरि ठिकै हुन्छ, आफूले गर्दा चाहिँ ड्राइभरलाई दिन्छु भन्दा चाहिँ नसक्ला, त्यही हो। ल हाम्रो यहाँ एउटा मान्छे लिन आएको थियो, उहाँलाई फोन गर्नु पऱ्यो अनि लानु पऱ्यो है, यहीँतिर हुनुहुन्छ जस्तो उहाँ, फोन गरौँ है त। ल साथीहरू नियम पालना गरौँ है, नियम पालना गरौँ। हामी यो थापाथलीको यो उसमा छौँ जाममा। यहाँ ब्रदरहरू हाम्रो ट्राफिक दाजुहरूले चाहिँ ज्यामकी ज्याम समातेर चिट काटिरहेको छ है। तपाईँहरू पनि अलि होसियार हुनुहोला। यहाँ अलिकति लाइन क्रस गर्ने बित्तिकै समात्छ है, यो यस्तो लाइन क्रस गरेर नआउनु होला है तपाईँहरू प्लिज। यहाँ दुई तिनजनालाई समातेर झ्याम झ्याम चिट काटिरहेको छ है। यो लाइन चाहिँ एकदम पहिल्यैदेखि थियो, यहाँ चाहिँ थियो पहिलादेखि, अहिले चाहिँ यता पनि गरेको छ सिस्टम है। त्यही भएर अब 2 मिनट बस्नुहोस् बरु, 3 मिनट बस्नुहोस्। हामी पनि 3 चोटि परिसक्यो यहाँ रेड लाइटमा होइन, 3 चोटिमा बल्ल पाला आउँदैछ, अझ आएको छैन, बसिरहेको छौँ। त्यही भएर एकदम नयाँ सरकार पो आएको छ त यार, पहिलाको पुरानो हो र भनेको यसो विचार गर्नु न है। जहाँ पाए त्यहीँ क्रस नगर्नुहोस्, नहिँड्नुहोस्। अब त्यहाँ यो लाइन क्रसको पैसा पनि 1000 रुपियाँ होला, अनि 1 घन्टा 2 घन्टा क्लास पनि लिनुपर्छ होइन त, बिना सिस्टम गएन। ल 5 मिनट बरु कुर्नुहोस्, 10 मिनट कुर्नुहोस्, लाइन क्रस नगर्नुहोस् है। ल हाम्रो रथ रेडी हुँदै रहेछ है, ए जावलाखेलमा। ल साथीहरू यतिखेर चण्डोलमा आइपुग्यो, 5 बज्यो, खाजा खाएको छैन आज है, खाजा खानु पर्ला। अनि अब घरतिर लाग्नु पर्ला, अब भाइलाई पनि दिनु पऱ्यो नि त होइन। अब उसले कमाएर दिन सक्ला नसक्ला अब उसको ठाउँमा छ है, अलि महँगो भएर गाह्रो छ सबैलाई कमाएर दिनु होइन। बिहान तेल उसले हालेर पठाएन है, मलाई पनि कस्तो अड हुन्छ नि आजभोलि उसले तेल नहालिदिँदा तेलै हेर्नु न अब 950को खायो भने त हिजो मैले हालिनँ, म ग्यारेजसम्म गएको थिएँ कि, ग्यारेजसम्म जाँदाखेरि पनि अब कति किलोमिटर होला, 7-8-9 किलोमिटर होला। ल अब त्यसको खास मैले अब तेल हाल्यो भने म हिसाब किताब मिल्ने, मैले पनि हालेन है।
200 रुपियाँ जति कटाउँ कि भनेको है आफ्नो नाममा, अब होस् 300 कटाउनु पर्ला भनेर सोचेँ मैले। हिसाबै गोलमाल गोलमाल हुने कि तेल हाल्यो भने तेल चाहिँ हाल्नु कि है साथीहरू, तेल यस्तो महँगो छ होइन। अब कहीँ गएको छैन म दाइ भन्छ उसले, अनि आफूलाई पनि अब पैसा बढी माग्दिनँ, अप्ठ्यारो हो कि भन्नु न, त्यही भएर गाह्रो भएर है समस्या छ। अब तेल समयमा हाल्नुहोस्, समयमा हिँड्नुहोस् है, अनि खानापिना पनि राम्रै गर्नुहोस्। ल साथीहरू, गाडीको मूल्य घटाएको छ अलिअलि। अब बेच्ने मान्छेले चाहिँ 1 लाख घटायो होइन, अघि एउटा गाडी किन्न जान लागेको हो, बेच्ने मान्छेले 1 लाख घटायो, किन्ने मान्छेले 2 लाख घटायो। अब यहाँ हिसाब किताब मिलेको छैन। अब किन्नेले चाहिँ 2 लाख सस्तोमा देऊ भन्छ होइन, बेच्नेले चाहिँ 1 लाख कममा देऊ न त भन्छ है। घाटा खाएरै बेच्न थालिसक्यो है साथीहरू, यस्तो पनि दिन आउँदो रहेछ है। अब हामीलाई चाहिँ गाह्रो छैन है, हामी चाहिँ किन भन्दा आफ्नै गाडी भयो, आफूले चलाइन्छ अनि कमाइन्छ नि त होइन। त्यस्तो गाह्रो भएको छैन कि, अझ पनि समस्या परेको छैन, ठिकै छ है। कस्तोलाई गाह्रो हुन्छ भन्दाखेरि जो चाहिँ अलिकति त्यो ड्राइभरलाई दिने हुन्छ नि, ड्राइभरले चलाएर कमाएर ल्याएर दिनुपर्ने हुन्छ, उहाँहरूलाई चाहिँ समस्या गाह्रै भएको हो। किनकि कति दाजुभाइहरूले चलाइदिनै छाड्नु भयो क्या त्यो पेसाबाट, अब हाँपेरै छोडिदिएकै जस्तो पनि भएको छ कि कतिजनाले। भाइले पनि त्यस्तै गर्छ जस्तो लागिरहेछ होइन। ठिकै छ, भाइले त्यस्तो गरे पनि गरोस् है, अब आए पनि आओस्, मलाई पनि त्यस्तो लाग्दैन अब, किनकि गाह्रो छ नि त, महँगी छ, तेल पनि महँगो छ, समस्या पनि छ। अब सोध्ने हो कहाँ हो भनेर, म यतै छु घरमै छु भनेर, अब घरमा काममा जान्छौ भनेर सोध्छु, अनि उसले जान्छु भन्यो भने ल जाऊ नि त भनेर पठाइदिने हो। जान्न दाइ म गाह्रो छ अहिले भन्यो भने नजाऊ भनिदिन्छु है, म त्यस्तो कर गर्दिनँ। हुनु त अब साथीभाइलाई चाहिँ के भन्छ भने त्यस्ता मुलालाई के काममा राखिरहेको निकालिदेऊ न भन्छ कि है। अनि कहाँ निकाल्छ त हो कि भन्नु न, अब समस्या छ नि, सबैको समस्या बुझिदिनु पऱ्यो नि होइन त। अब गाह्रो छ, उनीहरूलाई पनि झ्याउ लाग्छ होला। अब पहिला जस्तो 4-5 हजार 3 हजार के भन्छ भत्ता बस्दैन, समस्या छ नि सबैलाई। अब त्यो निकाल्ने कुरा पनि भएन नि होइन। अब यस्तो समय नै यस्तै छ त के गर्ने। ल साथीहरू, अब हामी घरतिर लाग्छौँ। उताबाट गएको भए अलिक छिटो हुन्थ्यो जस्तो लाग्यो है, यताबाट फेरि बबाल घुम्नु पर्ने भयो जस्तो छ। ल ठिकै छ, अब भोलि भेटौँ। अनि विशेष गरी सबैलाई धन्यवाद। विदेशमा हुने दाजुभाइहरू पनि सेफ भएरै बस्नु हुन त अहिले त वार छैन होइन, अब कहिलेसम्म छ। अनि आज कुपन लिनु पनि जानु मन लागिरहेको थियो, यो भाउचर के 1000को तेलको, अब गएन आज, किनकि आज आइतबार बिदा होला जस्तो लाग्यो कि। आजभोलि चाहिँ फेरि सरकारी अफिसहरू चाहिँ बिदा हो, शनिबार आइतबार बिदा छ होइन, अनि त्यो पनि हो कि जस्तो लाग्यो कि अफिस पनि, त्यही भएर गइनँ। अघि टिप त परेको थियो मलाई, त्यतातिरको परेको थियो, तर पनि मलाई शङ्का लाग्यो कि आज आइतबार त्यो पनि अफिस बिदा होला कि जस्तो लागेर गइनँ। अब भोलि जान्छु है त तेल लिन। हेर्नु न के के गर्नुपर्ने छ, कुपन लिएर कुन पेट्रोल पम्पमा जानुपर्ने होला, साझा पेट्रोल पम्प हो कि कुन हो हेरौँ है। र 1000को तेल आउँछ, अब 1000को तेल हालौँ, पैसै दिए हुन्थ्यो नि होइन कुपन भन्दा नि। अब फेरि पैसा लिएर पनि काम छैन होला फेरि होइन, के हुँदो रहेछ हेरौँ है साथीहरू, भोलि हेरौँ, आज नजाउँ। ल सबैलाई धन्यवाद भन्दै बाई बाई, नमस्ते।